Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाडिया होस्, तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभएको छ। पत्रकार महासंघ पाल्पाले तानसेनमा गरेको पत्रकार भेटघाटमा बोल्दै बास्कोटाले सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभएको हो। सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन भए देशमा सुशासन कायम हुने उहाँको भनाइ छ। आयोग गठन गरेर जनतालाई सूचना दिने काम सुरु भए पनि सिंहदरबार र मन्त्रालयका सचिवहरूबाटै पूर्ण कार्यान्वयनमा अवरोध भइरहेको बास्कोटाले स्पष्ट पार्नुभयो।
सिंहदरबार रहनु भएका सचिवहरू चाहिँ अलिकति मिलेसम्म अलि अलि टाढटाढै दूर दूरै हुन खोज्ने। बाटो सर नमस्कार सर, सर सन्चै हुनुहुन्छ भने यताउता फले फुल पारे राम्रै नमस्कार गर्ने, मतिर नै आदेश हाल्दैन कि भन्ने जस्तो टाइपमा अलिकति सचिवहरू प्रस्तुत भयो। मैले सचिवलाई भने तपाईँहरूलाई अरू केही पनि छैन, सचिवहरूलाई निष्पक्ष प्रष्ट ढङ्गले काम गरेको छु भन्ने लागेको छ भने सचिवले फटाफट जनताको सूचना दिनु न। जनताको नासो रूपी सूचना तपाईँले 18 वर्ष के गर्नुहुन्छ र? हिजो न तपाईँ सचिव हुनुहुन्थ्यो न भोलि तपाईँ सचिव हुनुहुन्छ, तपाईँ अवकाश त भइहाल्नुहुन्छ। त्यस कारणले फरासिलो भएर खानुपर्छ, जनताको सूचना जनतालाई दिनुहोस्।
लिखित रूपमा माग गरिएको सूचना अधिकारले उपलब्ध नगराए दण्ड जरिवाना, विभागीय कारवाहीदेखि पीडित पक्षलाई क्षतिपूर्ति दिनेसम्मको व्यवस्था रहेको प्रमुख आयुक्त बास्कोटाले जानकारी दिनुभयो। उहाँले सूचनाको हक आम नागरिकसम्म पुर्याउन आयोगले 75 वटै जिल्लामा पत्रकार महासंघसँग समन्वय र सहकार्य गरी काम गर्ने बताउनुभयो। बाँकेको बनकटुवामा तिहारमा देउसी भैलो खेलेर संकलन भएको रकम जनयुद्धका घाइतेलाई उपचारका लागि प्रदान गरिएको छ। एकीकृत माओवादी बनकटुवा गाउँ कमिटिले देउसी भैलोबाट उठेको रकम भ्रमण र पिकनिकमा खर्च गर्ने परम्परालाई तोड्दै जनयुद्धका घाइते सर्जन विकलाई उपचारका लागि आर्थिक सहयोग गरेको हो। आज एक कार्यक्रमका बीच बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जगत बहादुर बस्नेतले घाइते विकलाई नगद 70,000 सहित प्रमाणपत्र प्रदान गर्नुभयो। सहयोग प्रदानपछि बोल्दै विकले आफू जस्ता घाइतेहरूको पनि कोही रहेछ भन्ने अनुभव भएको बताउनुभयो। उहाँले संविधानलाई संस्थागत गर्न घाइतेहरूको पनि भूमिका रहेको भन्दै सरकारले घाइतेहरूलाई विशेष व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। कालीकोट घर भएका विक रूपन्देहीको भिडन्तमा गम्भीर घाइते भएका थिए। व्हीलचेयरको सहयोगमा हिन्डुल गर्ने विकको आर्थिक अभावकै कारण खुट्टा र ढाडमा रहेको गोली झिक्न सकिएको छैन। कार्यक्रममा सभासद दलबहादुर सुनार, अञ्जना चौधरी, बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जगत बहादुर बस्नेत लगायतका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
पूर्वी पाल्पाको रामपुर नगरपालिकाका बासिन्दाहरूलाई घर घरमा खानेपानीको सुविधा उपलब्ध गराउने योजनाका साथ 2 वर्ष अघि सुरु भएको खानेपानी परियोजना पटक पटक म्याद थप्दा समेत पूरा हुन सकेको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा रामपुर नगरपालिकामा पाल्पा जिल्लाकै सबैभन्दा ठूलो योजना सुरु गरिएको थियो।
साबिक रामपुर गाउँ विकास समिति र दर्छा गाउँ विकास समितिका स्थानीय बासिन्दालाई घर घरमा खानेपानीको सुविधा पुर्याउने उद्देश्यले 25,10,89,000 रुपियाँ लागतमा योजना सुरु भएको हो। 2070 श्रावणमा ठेक्का सम्झौता भए पनि हालसम्म 75% मात्र कार्य प्रगति भएको उपभोक्ता समितिले जनाएको छ। जमिन मुनिको पानी तानेर सङ्कलित पानी चारवटा ठूला ठूला ट्याङ्की निर्माण गरी वितरण गर्ने लक्ष्य रहेको योजनाबाट 3137 घर परिवारमा धारा वितरण गर्ने योजना छ, जसबाट 16,544 जना जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। साबिकको रामपुर र हालको रामपुर नगरपालिका भएको दर्छा गाविसका जनतालाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजित योजनाका लागि स्थानीय बासिन्दा र नेपाल सरकारको 50-50% लागत सहभागिता रहेको छ। ठेक्का सम्झौता गरेको काठमाडौँ स्थित दिनेश चन्द्र नागार्जुन कम्पनीले समयमा काम सुरु नगरेको र आवश्यकता अनुसार कामदार नलगाएका कारण काममा ढिलाइ भएको स्थानीय सञ्चारकर्मी सुशीला रेग्मीले बताइन्।
निर्माण कम्पनीले काममा ढिलासुस्ती गर्ने र दिनमा 10 जना भन्दा बढी कामदार पनि लगाउन सकेको छैन। त्यसैले गर्दाखेरि पनि आयोजना अझै पनि सम्पन्न हुन सकेको छैन र यस क्षेत्रका जनता पनि अलमलमा छन्, किनकि दुई दुई पटकसम्म म्याद थपियो, अझै पनि काम सम्पन्न हुन सकेको छैन।
3 पटकसम्म म्याद थपिएको यस परियोजनाका लागि निर्माण कम्पनीको ढिला सुस्ती लापरवाहीको कारण जनता स्वच्छ खानेपानी सुविधाबाट वञ्चित हुँदै आएकोमा स्थानीयवासीहरू आक्रोशित छन्। समयमै काम गरौँ भन्ने भावना निर्माण कम्पनीहरूमा देखिँदैन। समयमा काम पूरा नगरे पनि म्याद थप्ने हुँदा निर्माण कम्पनीहरूले काममा ध्यान नदिएको कारण खानेपानी योजना सम्पन्न नभएको उपभोक्ता समितिका अध्यक्ष हुमनाथ नेउपाने बताउँछन्।
निर्माण व्यवसायको पनि अलिकति मेन पावर समयमा उपलब्ध गराउन नसक्नु र हाम्रो यो भूगोल पनि सामान बेलामा ढुवानी गर्न चाहिँ थोरै रामपुरदेखि आर्यबानीसम्मको बाटोहरू यो बर्खाको बेलामा चलाउन नसक्नु, ती कारणले गर्दा हाम्रो थोरै ढिलो भयो। र अर्को कुरा निर्माण व्यवसायीको अब मेन पावर कम हुनु, यो समयमा चाहिँ काम सम्पन्न नगर्नु चाहिँ निर्माण व्यवसायले अलिकति थोरै मेन पावर नबढाएर नि यो आएको।
पाल्पा जिल्लाकै गौरवको योजना सम्पन्न गर्नका लागि जिल्ला तहबाटै यसको अनुगमन तथा कार्यान्वयनका लागि पहल गर्नुपर्ने देखिएको छ। एउटै योजनाबाट रामपुर नगरपालिकाका प्रत्येक घर घरमा धारा वितरण गर्ने योजना महत्त्वपूर्ण योजना भएकाले स्थानीय तहबाट पनि राजनीतिक दल र स्थानीयवासीको निगरानी आवश्यक देखिन्छ। ABC reporter Krishna Pokharel, Palpa.
Palpa जिल्लाकै गौरवको योजना सम्पन्न गर्नका लागि जिल्ला तहबाट यसको अनुगमन तथा कार्यान्वयनका लागि पहल गर्न आवश्यक छ। राजनीतिक दलहरूले विकास निर्माणमा सकारात्मक चासो दिएर खबरदारी गर्न सके पारदर्शी र समयमै विकास कार्य सम्पन्न हुन सक्छ। हामी फेरि आउनेछौँ। दैलेख कर्णाली राजमार्ग आसपासमा सञ्चालनमा रहेका उद्योगहरूले पछिल्लो एक वर्षपछि राजस्व बुझाएका छैनन्। राजस्व नै नतिरी सञ्चालनमा रहेका क्रसर उद्योगहरूले राजस्व मात्र छलेका छैनन्, बरु मापदण्ड विपरीत पनि कार्य गर्दै आएका छन्। नियमअनुसार पक्की पुलका 1 मिटर वरपर ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न पाउँदैनन्, तर दैलेखको ढुङ्गेश्वरमा विद्यालय र पुलको छेउमा क्रसर उद्योग सञ्चालनमा छन्। क्रसर उद्योगको चर्को आवाजले विद्यार्थीहरूलाई समेत पठन पाठनमा समस्या उत्पन्न भएको छ। बस्ती र विद्यालय नजिक उद्योग राख्न नपाउने कानूनमा उल्लेख गरिएको भए पनि दैलेखको तल्लो ढुङ्गे सहरमा सञ्चालित क्रसर उद्योगले विगत एक वर्षदेखि जिल्ला विकास समितिलाई समेत राजस्व बुझाएको छैन। यति मात्र होइन, इलाका प्रहरी चौकी तल्लो ढुङ्गेश्वरको जग्गाको केही भाग समेत उद्योगभित्रै पर्दछ। मापदण्ड विपरीत उद्योग सञ्चालन भइरहँदा पनि सम्बन्धित निकायले चासो दिएको छैन। व्यावसायिक रूपले उद्योग सञ्चालन गर्न घरेलु तथा साना उद्योग विकास समितिबाट दर्ता हुनुपर्ने र अल्पकालीन उद्देश्यका उद्योगहरूले जीविसबाट अनुमति लिनुपर्ने कानुनी प्रावधान छ। सडक निर्माणका लागि ढुङ्गा, गिटी, बालुवा चाहिने भन्दै दैलेखको तल्लो ढुङ्गेश्वरमा लामा कन्स्ट्रक्सन प्रणालीले अस्थायी क्रसर उद्योग सञ्चालन गरेको हो। प्लान्ट मार्फत कर्णाली र लोहोरे खोलामा जथाभावी ढुङ्गा, गिटी सङ्कलन गरिरहेको एक वर्षपछि मात्र जिल्ला प्रशासन कार्यालय दैलेख र जिल्ला विकास समितिले चासो देखाएका छन्।
कर्णाली राजमार्गको तल्लो ढुङ्गेश्वरदेखि माथिल्लो ढुङ्गेश्वर सडक खण्ड निर्माणको जिम्मा पाएको कम्पनीले मापदण्ड विपरीत उद्योग सञ्चालन गरिरहेको भए पनि सम्बन्धित निकायहरूले भने बल्ल चासो देखाएका हुन्। यो वर्षको असारदेखि हालसम्म जिल्ला विकास समितिसँग समन्वय नभएको र मनपरी ढंगले ढुङ्गा गिटी र बालुवा सङ्कलन गरिरहेको बारे जिल्ला विकास समिति दैलेखले स्पष्टीकरण सोधेको छ। लेखा सहायक चित्र खनालका अनुसार गत वर्ष केही राजस्व बुझाएको भए पनि यो वर्ष बुझाएका छैनन्।
गत वर्ष टेन्डर त्यो क्षेत्रको चाहिँ टेन्डर आह्वान गर्दा समेत टेन्डर नपरेर त्यहाँबाट चाहिँ राजस्व सङ्कलन नभइरहेको अवस्था हो। त्यहाँ यदि ठेक्का लागेको भएदेखि उसले ठेकदारसँग समन्वय गरेर ठेकदारलाई राजस्व बुझाएको खण्डमा पनि स्थानीय स्वायत्त शासन ऐन नियमको भावना अनुसार हुने थियो। यद्यपि ठेकदारले ठेक्का नलागेको अवस्थामा स्थानीय निकायसँग समन्वय गरेर आफूले तिर्नुपर्ने कर राजस्व बुझाउनु पर्नेमा अहिलेसम्म पनि नबुझाएको अवस्था हो।
जथाभावी बालुवा ढुङ्गा गिटी सङ्कलन गर्दा कर्णाली राजमार्ग अन्तर्गत तल्लो ढुङ्गेश्वर पुल जोखिममा पर्ने खतरा बढेपछि जिल्ला प्रशासन कार्यालय दैलेखले समेत तत्काल कागजात पेश गर्न ताकेता गरेको छ। उद्योग सञ्चालन विधि र प्रक्रियाको जानकारी माग गर्दै पत्र पठाएको प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताए।
रहेछ र त्यसलाई मैले तपाईँले यो चाहिँ के कति कारणले कहाँ दर्ता गरेर कसरी सञ्चालन गर्नुभएको छ र हाम्रो नेपाल सरकारको के निर्णय छ भने हाइवेबाट 200 मिटर, त्यसै गरेर हाई टेन्सनबाट 100 मिटर अनि धार्मिक, शैक्षिक, सांस्कृतिक, पुरातात्विक र घनाबस्ती भएको क्षेत्रमा र पक्की पुलको 500 मिटर भित्र चाहिँ त्यसरी चाहिँ क्रस ढुङ्गा उत्खनन गरेर क्रसर चाहिँ उद्योग सञ्चालन गर्न नपाइने चाहिँ नेपाल सरकारको चाहिँ निर्णय छ र त्यो परिपत्र छ। र तपाईँले त्यो सन्दर्भमा यी कुराहरू आइईका शर्तहरू लगायत यी कुराहरू पुरा गर्नुभएको छ कि छैन त्यो सम्पूर्ण विवरणसहित तपाईँसँग भएका कागजातहरू सहित राय प्रतिक्रियासहित त्यहाँ जिल्ला प्रशासन कार्यालयमा 3 दिनभित्र उपस्थित हुनु भनेर मैले लामा कन्स्ट्रक्सनको उसलाई पत्र काटेर बोलाएको छु।
अस्थायी रूपले सञ्चालन गर्नुपर्ने उद्योग भए पनि कानूनमा तोकिएको प्रक्रिया पूरा गरिएको छैन। कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन परिमाणको सीमा समेत उल्लङ्घन गरेको जिल्ला विकास समितिले जानकारी दिएको छ। एबीसी रिपोर्टर कविराज विसी, दैलेख। उद्योग नजिकै रहेको महादेव निम्न माध्यमिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई समेत निकै समस्या भएको शिक्षकहरू बताउँछन्। एक वर्षदेखि सम्झौता नै नगरेर उद्योग सञ्चालन भइरहँदा सम्बन्धित निकायले मौनता साधेको भन्दै स्थानीय आक्रोशित समेत देखिन्छन्। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। साखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.